अन्तत सन्दीप लामिछानेले ती नाबालिकालाई कुटपिट र मदिरा सेवन गराएको खुलासा। बल्ल आइन् नाबालिका मिडियामा। अन्तत सन्दीप लामिछाने आए मिडियामा, भन्छन् म नेपाल छिटै आउँदैछु, मलाई पक्राउ गर्नु पर्दैन। अन्तत सन्दीपले पीडित किशोरीलाई रिसोर्टमा लगेर मदिरा सेवन गर्न कर गरेका थिए। 9 वर्षदेखि काठमाडौँमा एक्लै बसिरहेका सन्दीपको खबर सुनेपछि परिवारमा गयो पहिरो। को हुन् त ती किशोरी जसले सन्दीपलाई बलात्कारको आरोप लगाइन्? कहाँ बसिन्छ ती युवती? अन्तत नेपाल प्रहरीले पक्राउ पुर्जी जारी गर्यो, सन्दीपलाई जहाँ देख्यो त्यहीँबाटै गिरफ्तार गर्ने। अन्तत सन्दीप लामिछाने कहिले आउँदैछन् त नेपाल? यस विषयवस्तुमा पूरा जानकारी। एकाएक फेरिन युवतीले आफ्नो बयान, एकपछि अर्का रहस्यमय कुराहरू बाहिरिँदै। दर्शक महानुभाव, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरूमा फेरि पनि नयाँ फलोअप रिपोर्टलाई लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडिया युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीले बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सुरु गरौँ आजको पुरा विषयवस्तु। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आफूलाई जबरजस्ती करणी गरेको भन्दै 17 वर्षीय किशोरीले मंगलबार जाहेरी दिएकी थिइन्। नुवाकोट घर भएकी ती किशोरीले आफूलाई सन्दीपले गत भदौ 5 गते एक होटलमा लगेर जबरजस्ती करणी गरेको भन्दै महानगरीय वृत्त गौशालामा उजुरी दिएकी हुन्। गत भदौ 5 गते राति 11 बजेर 55 मिनट जाँदा सिनामंगल स्थित एक होटलमा लगेर सन्दीपले ती किशोरीलाई जबरजस्ती करणी गरेको उजुरीमा उल्लेख गरिएको छ। पीडितले दिएको जाहेरीका अनुसार लामिछानेले पुरानो बानेश्वरबाट बालिकालाई गाडीको अघिल्लो सिटमा राखेर भित्री बाटोबाट सिनेमंगल कोटेश्वर हुँदै नुवाकोट पुर्याएका थिए। नुवाकोटको एक रिसोर्टमा पुग्दा बेलुकीको 8 बजेर 30 मिनट गएको थियो। रिसोर्टमा पुगेपछि लामिछानेले ती किशोरीलाई मदिरा सेवन गराएका थिए। मदिरा सेवन गर्न अस्वीकार गरेपछि सन्दीप र ती किशोरी काठमाडौँ फर्किएका थिए। काठमाडौँ आउँदा बेलुका 11 बजेर 55 मिनट गएको थियो। मध्यरात पनि भएको थियो। आफू बस्ने ठाउँ जान अप्ठ्यारो हुने भनेर ती बालिका आतिएपछि सन्दीपले काठमाडौँको पङ्ला स्थानमा रहेको एक होटलमा रुम बुक गरेका थिए। होटलमा एकमात्र रुम कोठा भएको भन्दै युवतीले असहमति जनाएकी थिइन्। पीडित किशोरीले होटलमा दुईवटा रुम बुक गर्न कर गरेकी थिइन्, तर सन्दीपले भने होटलमा एउटा मात्र कोठा उपलब्ध भएको भन्दै टारेका थिए। सोही होटलको कोठा नम्बर 305 मा आफूमाथि बलात्कार भएको बालिकाले दिएको बयानमा उल्लेख गरिएको प्रहरीले जानकारी दिएको छ। सन्दीपले जबरजस्ती करणी गर्न खोज्दा ती पीडित महिलाले प्रतिकार स्वरूप रुन कराउन चिच्याउन थालेपछि लामिछानेले कुटपिट गर्दै किशोरीमाथि पुनः करणी गरेको पीडितले जाहेरीमा उल्लेख गरेकी छिन्। दर्शक महानुभाव, यसै गरी ग्लोबल स्टार तथा नेपाली क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि लागेको आरोपपछि उनका बुबा आमा थाँगाबाट खसे जस्तै भएका छन्। लामिछानेमाथि 17 वर्षीय किशोरीले जबरजस्ती करणीमा जाहेरी दिएकी छिन्, तर मंगलबार यसबारे बेखबर उनका बुबा आमा भने नियमित समयमा सुतिरहेका थिए। बुधबार बिहान मात्रै उनीहरूले छोराको खबर थाहा पाए। सन्दीपका बुबा चन्द्रनारायण टेलिभिजनमा समाचार हेरेर छोराको खबर थाहा पाएको बताउँछन्। यो समाचार उनीहरूको जीवनमा कुनै ठुलो पहिरोभन्दा कम थिएन। हामीले टिभीमा समाचार हेऱ्यौँ, छाँगाबाट खसे जस्तै भएका छौँ, चन्द्रनारायणले स्तब्ध आवाजमा उनलाई भने। चन्द्रनारायणले स्तब्ध आवाजमा भने। सन्दीपको चालचलनबारे यसअघिसम्म कहिले नराम्रो कुरा नसुनेको र नदेखेको पनि उनी बताउँदै आएका छन्। उनको भनाइमा एउटा छोराको रूपमा सबै कर्तव्य र जिम्मेवारी सन्दीपले निर्वाह गरिरहेका छन्। त्यसो त केही वर्षदेखि सन्दीप क्रिकेट खेल्न प्राय देश बाहिर नै हुने भएकाले छोरासँग बस्ने मौका उनीहरूले कमै पाए। हामी काठमाडौँमा बस्न नसकेर चितवन फर्क्यौँ। ऊ नेपालमा भएका बेला भेटघाट हुन्थ्यो, कहिले हामी जान्थ्यौँ, कहिले छोरा आउँथ्यो। उसको नराम्रो कुरा केही सुनेनौ, सधैँ राम्रो मात्रै सुन्यौ, चन्द्रनारायणले भने। अहिलेको घटनाका विषयमा सन्दीपले केही पनि सेयर गरेका थिएनन्। यस्तो कुरा बुबा आमालाई सुन्याउने कुरा पनि भएन। अहिलेसम्म हामीलाई यो विषयमा केही पनि थाहा थिएन, उनले भने। त्यसो त बाहिर आएको घटनामा उनलाई विश्वास लागिरहेको छैन। छोरालाई फसाउन षड्यन्त्र गरिएको हो कि भन्ने उनीहरूको आशंका पनि छ, चन्द्रनारायण भन्छन्। हुन त आफ्नो छोरा सबैलाई राम्रो लाग्छ, तर बन्द प्रशिक्षणमा भएको बेला यो घटना भएको भनिएको पत्याउन सकिरहेका छैनौँ। बन्द प्रशिक्षणमा भएको मान्छेले।
कसरी त्यस्तो गरे होला? सन्दीप सन् 2013बाट काठमाडौँमा एक्लै बसिरहेका छन्। उनले काठमाडौँमा घर किनेपछि केही समय बुबा आमालाई सँगै राखेका थिए, तर आफू बिरामी परेपछि काठमाडौँ बस्न नसकेको चन्द्रनारायणले बताए। आमा बुबा चितवन फर्किएपछि सन्दीपले आफ्नो बुढानीलकण्ठमा रहेको घर बेचेर हात्तीवनमा फ्ल्याट भाडामा लिएर बस्दै आएका छन्। सन्दीपको समाचार सार्वजनिक भएपछि बुबा आमाको उनीसँग कुरा हुन पाएको छैन। वेस्ट इन्डिजमा अहिले राति भएकाले फोन नगरेको चन्द्रनारायणले बताउँदै आएका छन्। दर्शक महानुभाव, सन्दीप लामिछानेलाई एक किशोरीले जबरजस्ती करणीको जाहेरी दिएकी छिन्। जाहेरी दिए लगत्तै सन्दीप लामिछानेलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। दर्शक महानुभाव, सन्दीप लामिछाने यदि नेपाल नआए उनलाई जुन ठाउँमा छ त्यही ठाउँबाटै गिरफ्तार गर्ने पनि प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, सन्दीप लामिछानेले मलाई गिरफ्तार गर्नु पर्दैन, म आफै आउँछु नेपाल भन्दै एक पोस्टमा पनि भनेका छन्। दर्शक महानुभाव, यस विषयमा सत्य तथ्य छानबिन होस् पनि भन्न चाहन्छौँ, निर्दोषले न्याय पनि पाओस्। दर्शक महानुभाव, यस विषयवस्तुमा नयाँ फलोअप रिपोर्टलाई लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। जय नेपाल।